यो चाहिँ तपाईँको जोगीडाँडा भन्ने ठाउँ हो। अहिले मिक्लाजुङ नै पर्छ, मिक्लाजुङ कति हो यो चाहिँ थाहा भएन है। अब हाम्रो यात्रा भनेको यो खोलाहरू पार गर्दैछ, खोलाहरू पार गर्दै जानु छ पारी पारी। हाम्रो यात्रा यस्तै छ। अहिले चाहिँ ठ्याक्कै जोगीडाँडा स्कुलदेखि मुनितिर हाम्रो गाडी चाहिँ यहाँ छ, राइडर भाइ यता हुनुहुन्छ। अनि यस आजको यात्रा सुखमय रहोस्, सुखमय भइरहेछ अहिलेसम्म त। बाटोहरू यस्तो छ, भाइहरूले गाडी चाहिँ राम्रो कुदाउँछ, यस राम्रो चलाउँछ। बाटोको हालतहरू अप्ठ्यारो छ। यसरी नै यात्रामा जोडिँदै गर्नु। बाटोको अवस्थाहरू अलिक खराब छ, पहाडको बाटो, अफरोडको राइड गर्ने भाइहरू चाहिँ एकदम खतरा हुनुहुन्छ क्या। फेरि बाटोको अवस्थाहरू खराब छ, खाल्टाखुल्टी भौडा भौडी लिएर यस्ता छन्। हाम्रो यात्रा चाहिँ आजको तुम्बेवा टु मिक्लाजुङ, मिक्लाजुङबाट फेरि रिब्याक हुँदैछौँ हामी चाहिँ तुम्बेवातर्फ। यो चाहिँ कि बाटोका केही दृश्यहरू देखाउन गइरहेको छु। यस्तै छ। कहिलेकाहीँ यात्राको क्रममा कहिलेकाहीँ अप्ठ्यारोहरू आइलाग्छ। अप्ठ्यारोसँग सहजीकरण गर्नका लागि मेरो साथी राम्रो तरिकाले ड्राइभ गरिरहनु भएको छ। अब अरू त के भनेर, यस्तै हो। कहिलेकाहीँ यात्राको क्रममा बाटोको अवस्थाहरू चाहिँ निकै गाह्रो छ। हुन त म पनि पहाडमै जन्मेको मान्छे हो, तर पहाडी यात्राहरू गाह्रो हुँदो रहेछ। मेन कुरा मलाई चाहिँ बाइक राइड